रमणीय सहरमा, यति रमणीय सहरको भिडभाडमा सबैजना खुसी र उमङ्गले हिँडिरहेको ठाउँमा म पनि लाखौँ चोट र पीडाहरू बटुलेर हिँडिरहेको छु, बोकेर हिँडिरहेको छु। खास सबै कुरा दिन मिल्ने भयो कि होइन? सन्तानको आमाले भाग्य लेख्न मिल्ने भए, सन्तानलाई जे जे चिज आवश्यक छ त्यो सबै कुरा दिन मिल्ने भए। रियल म साँच्चै नै साँच्चीकै मैले चाहिँ मेरो बाबुलाई चाहिँ मेरो ज्यान मेरो जीवन दिन्थेँ कि। आज म चस्मा पसलमा छु होइन, त्यति नै खुसी हुन्थेँ होला सायद बाबुलाई स्टाइलिस चस्माहरू लिन आएको भएदेखि। तर फेरि आज म बाबुको आँखा देख्न, बाबुको आँखाको रोशनीको लागि चाहिँ चस्मा बनाउँदै गर्दा चाहिँ फेरि त्यति नै पीडा हुँदो रहेछ कि कास मेरो आँखा नै बाबुलाई दिन मिल्ने भएको भए। उसलाई मन छैन कि चस्मा बनाएर लाउन, मलाई नि मन थिएन होला, मन भएर त कहाँ आएको छु र यहाँ होइन। सबै बाध्यताहरू छन्, परिस्थितिहरू छन्। कस्तो आँसु आएछ। हुन त अब समस्या जुनसुकै समस्याको नि समाधान त छँदैछ होइन। सो हामी पनि समस्या समाधान खोज्दै आएका छौँ होइन। मैले त्यस्तो गर्नु मेरै बेकुफी हो, सरी। र अहिले भर्खर मात्रै हाम्रो चस्मा बनिसकेको छ, अब केही बेरमा बाबुले लाउँदै पनि हुनुहुन्छ। केही सोचेको छ त?
छैन।
केही सोच्नु हुँदैन। हस्, कास तिमीलाई यो आँखा दिन मिल्ने भएको भए, कास तिम्रो पीडा मैले लिन मिल्ने भएको भए। यति निष्ठुरी आमा छ है तिम्रो है। सरी ल।
कतिवटा हो? त्यसो
आँखा बन्द, आँखा खोल्यो,
क्लियर छ।
क्लियर छ?
ठिक छ त, राम्रो ठिक।
पनि क्लियर छ, हेराइ क्लियर छ? न्युज पेपर केही छ हजुरसँग?
मैले चेक गरेर
चेक गर।
टाढा टाढा टाढाको हेर्दाखेरि चेक गरेको।
ल यो पढ। फोनबाट।
स्थान पहिचान गर्ने प्रयास
यो लिनु, म चस्मा बनाउँछु एउटा।
तपाईँ सफल भयो।
ल बाबुले न्युज पेपर पढ्न सक्यो चस्मा लगाएर होइन? देख्यो नि क्लियर?
देख्यो।
ल एकदम wonderful time. Thank you so much हाम्रो चस्मा बनाउने सरलाई। एकदम कङ्ग्रेचुलेसन बाबु। समस्या समाधान बिनाको कुनै पनि समस्या छैन क्या, जुनसुकै समस्याको नि समाधान छ होइन। त्यसैले कहिले पनि कोही पनि नआत्तिनुहोस् होइन। म पनि आत्तिएको हुन्छु, एउटा हुन्छ नि पीडाहरू हुन्छ, एउटा सन्तानलाई हरेक कुराहरू हुँदाखेरि सबै कुराहरू पचाइराख्नलाई अलिकति असहजै हुँदो रहेछ। सो त्यस कारणले चाहिँ कहिलेकाहीँ समथिङ हुन्छ, I'm sorry. म एकदमै स्ट्रङ छु अनि मेरो बाबु एकदम स्ट्रङ हुनुहुन्छ। अनि बाबुले भर्खर न्युज पेपर पनि पढिसक्नुभयो। अब त मम्मीको मन पनि छर्लङ्गै पर्छ नि बाबुले होइन। ओके गुड। सो सम्पूर्णमा नमन छ, नमस्ते। यहाँ देख्न सक्नुहुन्छ हाम्रो मुना छोरी।
नमस्कार।
के भन्दैन नि त आजको
धेरै समयमा भाइलाई देख्न पाइयो, हजुरलाई पहिलोचोटि देख्न पाएँ, यसमै खुसी लाग्यो। आइदिनु भयो, सम्झिनुहुन्छ।
आउँछ अनु
मलाई चाहिँ एकदम धेरै माया गर्नु।
बाबुको भिडियो हेरेर
हेलो भन, हाई भन, हाई नमस्कार भन।
मामा छिटो निको हुनु भन्नुहोस्।
भन्दै छिटो निको हुनुहोस् भन, छिटो निको हुनुहोस् आमा भन्छ।
हामीले।
मामा।
एकजना सँगै डान्स गरेर हाल्नुपर्छ है।
मलाई के हाँस भन न, अब 10 गते कम्पिटिसन हुँदैछ।
ए हो, कहाँनिर?
खै कहाँ, अहिले त ठाउँ त्यस्तो थाहा छैन, कम्पिटिसन चाहिँ हुँदैछ।
हजुर।
मामा भनेको कहाँ कहाँ उत्तानो परेर हेर्नुपर्ने हो।
बाबुको बिरामी भएको भिडियो देख्नु भएर अनि मुना छोरी नै भनेर माया गरेँ मैले। अनि उहाँ हुनुहुन्छ हाम्रो
दिनेश।
हामी चाहिँ आज यो बाटो परेको त सरप्राइज पसेको। आफूलाई केयर गर्दै हुनुहुन्छ ब्युटी हुनको लागि, ब्युटी त एकदमै ब्युटी हुनुहुन्छ, अझै केयर गर्दै हुनुहुन्छ, एकदमै धेरै खुसी लाग्यो।
हाई भन।
अनि मैले त फर्स्ट टाइम देखेको मुना दिदी भन्दै बाबुले सुनाइराख्नुहुन्थ्यो। अनि फ्रुट्सहरू पनि ब्यागमा झोलाको झोला फ्रुट्सहरू पठाउनुहुन्थ्यो। अनि सहयोगको रकम पनि बाबुलाई कतिचोटि दिनुभयो। सो आज चाहिँ हामी यहाँबाट आउँदाखेरि म त फर्स्टचोटि भेटेको, अनि हामी यहाँबाट जाँदै थियौँ क्या।
पहिलोचोटि भेट भयो आज हजुरसँग चाहिँ।
अनि यहाँ नानी खेल्दै हुनुहुँदो रहेछ भान्जी होइन, अनि भान्जी खेल्नु भएर अनि बाबुले त ठ्याक्कै आमा मम्मी भान्जी बाहिर देखेँ अनि पसौँ न ममु बाबा पसौँ न भनेर अनि फेरि हामी यहाँ एकछिन पसेको, एकदमै खुसी लाग्यो। अनि भिनाजु पनि अनि ज्वाइँ साहब पनि विदेशबाट आइसकेको रहेछ। अनि फेरि ज्वाइँ साहबले ल्याइदिइसकेको काजु बदाम पिस्ता फेरि भाइलाई अनि भनेर फेरि राखिदिइराखिसकेको रहेछ। अनि फेरि दिइसक्नुभयो, एकदमै खुसीको पल छ है। हाम्रो सानो princess, what's your name?
सम्झिनुहुन्छ त्यही खुसी लाग्छ।
Yarvanpuri.
What?
अलि चिच्याएर भनिदेऊ।
Yarvanpuri.
यारा मणिपुरी
Wow, nice name है, नाइस नेम है।
के भन।
She is very talented.
Wow, she is very talented girl, beautiful girl
She is very talented dancer.
अलि हाम्रो भाइ नि आउनुभएको छ।
है।
अब जाने हो ल, मामा
अब भाइ जानुहुने अब।
ल है त, thank you मुया।
जाने अरे तिम्रो। हस्, thank you,
Thank you दिदी।
welcome. आउँदै पछि सम्झिने यही खुसी लाग्छ।
हस्।